नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा तपाईहरुलाई मैले आइपिओमा लगानी गर्दै गर्दाखेरि हामीले के कुराको चाहिँ ख्याल गर्नुपर्छ जस कारण चाहिँ हाम्रो आइपिओ रिजेक्ट हुँदैन। Things to consider while applying IPO हैन, so that our form won't be rejected. यसको यो पोइन्ट चाहिँ एकदम सिम्पल पोइन्टहरू हो हैन, तर यो पोइन्ट ख्याल नगरेको कारण चाहिँ मोस्ट अफ the आइपिओहरू चाहिँ रिजेक्ट भइरहेछ। त्यही भएर चाहिँ आइपिओ एप्लाई गर्दाखेरि यो पोइन्ट्सहरू चाहिँ ख्याल गर्नु होला है। कोही कोहीलाई त यो धेरै जसोलाई यो पोइन्ट थाहा पनि हुन्छ, तर थाहा हुँदा हुँदै पनि सानसानो मिस्टेकको कारण चाहिँ तपाईको ख्याल नगरेको कारण चाहिँ आइपिओ रिजेक्ट भइरहेको छ है अहिलेको अवस्था। पोइन्ट नम्बर 1 मा के छ भने people think that I have bank account and demat account, let's apply IPO, but they don't have the CRN number, so in this case they won't be eligible to apply in the IPO, so this case should be considered. खासमा के हुन्छ भने नर्मल्ली अब जसले तपाईँको ब्याङ्क एकाउन्ट र सिआरएन नम्बर लिनु भएको छ, नयाँको लागि भनिरहेको छ है, पुरानो त अभियसली लिइसक्नु भएको छ, उहाँले चाहिँ ब्याङ्क एकाउन्ट लिनुहुन्छ, डिम्याट एकाउन्ट लिनुहुन्छ होइन, तर सिआरएन नम्बर चाहिँ लिनै बिर्सेको हुन्छ। अनि लास्ट आवरमा जब आइपिओ खुल्छ, ए मैले त सिआरएन नम्बर लिएको छैन भनेर प्यानिक भएर चाहिँ अनि तपाईँको आइपिओ चाहिँ भर्न छुटाइरहेको अवस्था चाहिँ धेरै छ होइन। त्यही भएर चाहिँ जहिले पनि तपाईँहरूले आइपिओमा एप्लाई गर्दै हुनुहुन्छ भने पहिले आफ्नो ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट र सिआरएन नम्बर चाहिँ ख्याल गर्नु होला, त्यो लिइसक्नु होला होइन। अब अर्को दोस्रो पोइन्टमा के छ भने applying by visiting banks, most of the people do mistake in writing CRN number and bank account number.
While
So this case should be considered. Always verify your CRN number and bank account number from before applying from banks. खासमा के हुन्छ भने यो मेरो सेयरबाट भर्दा चाहिँ यो प्रब्लम हुँदैन होइन, तपाईँको ब्याङ्क एकाउन्ट त्यही मेरो सेयरमै हुन्छ अनि सिआरएन नम्बर त आफूले रङ छ भने पहिले त्यहाँ रङ छ भनेर भनिदिन्छ। तर यदि तपाईँ ब्याङ्कमा गएर भर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ यदि फर्म भेरिफाई गर्नु भएको छैन र तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट नम्बर र सिआरएन नम्बर चाहिँ मिस्टेक छ भने चाहिँ तपाईँको आइपिओ रिजेक्ट हुन्छ होइन। तिनीहरूले फोन गर्ने भनेर भन्छ, तर मोस्ट अफ the केसमा उनीहरूले फोन गरेर हुँदैन मिस्टेक भए पनि। त्यही भएर यो चाहिँ हामीले त्यही ब्याङ्कमै गएर तपाईँको फर्म बुझाउँदैछौँ भने चाहिँ त्यतिखेरै भेरिफाई गर्नुपर्ने हुन्छ है। यो केसले पनि तपाईँको धेरैजनाको आइपिओ रिजेक्ट भएको छ है। मलाई नै कतिजनाको केसको यो म्यासेजहरू आइरहेको हुन्छ, यो किन मेरो रिजेक्ट भयो भनेर मलाई म्यासेजहरू आइरहेको हुन्छ है। त्यही भएर यो कुरा नि ख्याल गर्नु होला। अर्को तेस्रो नम्बरमा के छ भने most of the people apply IPO but they don't know that their bank account has been deactivated. So before applying IPO, make sure that your bank account has been activated. This mistake happen whether you apply from MeroShare or banks. यो चाहिँ के हुन्छ भने तपाईहरु आइपिओ एप्लाई गर्नुहुन्छ हैन, तपाईको एकाउन्टमा ब्यालेन्स पनि हुन्छ, तर के हुन्छ भने एकाउन्ट चाहिँ डिएक्टिभेट भइरहेको हुन्छ कि एउटा केवाइसी अपडेट नभएर अनि लङ टाइम युज नभएको कारण हैन। त्यही भएर तपाईले आइपिओ एप्लाई गर्दा चाहिँ जहिले पनि ख्याल गर्नु कि तपाईको ब्याङ्क एकाउन्ट चाहिँ एक्टिभेट छ कि नै हैन। आइपिओ भर्दाखेरि चाहिँ त्यही भएर ब्याङ्क एकाउन्ट चाहिँ चेक गर्नु होला है। मोस्ट अफ the केसमा यो ब्याङ्क एकाउन्ट डिएक्टिभेट भएको कारण पनि धेरैजनाको आइपिओ चाहिँ रिजेक्टेड भएको छ है। यो कुरा पनि ख्याल गर्नु होला। अर्को चौथो नम्बरमा के छ, MeroShare renewal time.
छ भने
Most of the people panic at the last time as they forgot to renew the MeroShare account, so renew your MeroShare before its renew date gets over. खासमा के हुन्छ भने मोस्ट अफ the people, मेरै पनि भएको थियो है, यो मैले आफै भोगेको कुरा पनि हो। मैले मेरो सेयर चाहिँ आफ्नो रिन्यू गर्नै बिर्सिएको रहेछु, त्यसो भए लास्ट आवरमा चाहिँ मैले प्यानिक भएर इसेवालाई पुरै फोन गरेर अर्जेन्ट गर्नुपर्छ भनेर चाहिँ रिन्यू गर्न लगाएको थिएँ होइन। अहिले चाहिँ अब तपाईँको मेरो सेयरबाट डाइरेक्ट रिन्यू हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यदि मेरो सेयर रिन्यू गर्नुपर्ने छ भने त्यो आइपिओ रिलिज हुनुभन्दा अगाडि नै हामीले चाहिँ जहिले पनि मेरो सेयरको रिन्युअल डेट चेक गर्ने अनि आफ्नो रिन्युअल टाइम छ भने चाहिँ त्यतिखेरसम्म चाहिँ रिन्यू गरेर राख्ने होइन। जम्मा 50 रुपियाँ त हो नि, तर 50 रुपियाँले गर्दाखेरि 5-6 हजार कमाउने बाटो बन्द हुनसक्छ। त्यही भएर यो रिन्युअल डेट पनि ख्याल गर्नु होला। अर्को 5 नम्बरमा चाहिँ के छ भने most of the people never look at the demat account renewal date which in turn, यो इज होइन इन भयो है, मैले यहाँ मिस्टेक भएछ, which in turn at last hour they miss the IPO, so always be aware of your demat account renewal time. खासमा यो चाहिँ अब मेरो सेयर त तपाईँको अनलाइनबाट मिलिरहेछ होइन, अनि तपाईँको डिम्याट एकाउन्ट चाहिँ इसेवाबाट अथवा ब्रोकर अथवा ब्याङ्कमै जानुपर्छ। अनि यस्तो केसमा चाहिँ डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्ने भयो भने चाहिँ अलि झन् झमेला हुन्छ है मेरो सेयरभन्दा चाहिँ। त्यही भएर चाहिँ जहिले पनि तपाईँले डिम्याट एकाउन्टको रिन्युअल डेट पनि एकदम ख्याल गर्नुहोला, जस कारण चाहिँ तपाईँको आइपिओ चाहिँ नछुटोस्। अब अर्को ख्याल गर्नुपर्ने कुरा के छ, most of the people forget to check balance but apply IPO.
छ भने।
Sometime because of insufficient balance IPO gets rejected, so be aware of that. खासमा के हुन्छ भने तपाईँले आइपिओ एप्लाई गर्नुभयो होइन, अब तपाईँको सिआरएन नम्बर पनि मिल्यो, ब्याङ्क नम्बर पनि मिल्यो होइन, अनि तपाईँको मेरो सेयर पनि एक्टिभ छ, डिम्याट एकाउन्ट पनि एक्टिभ छ, बट तपाईँले एप्लाई गर्दाखेरि इन्सफिसियन्ट ब्यालेन्स भनेर तपाईँले पहिल्यै एप्लाई गर्दा त भन्दैन, केही दिनपछि अथवा फर्म त्यो एप्रुभ भएपछि बल्ल चाहिँ एप्रुभ सरी चेक भएपछि चाहिँ अब ब्याङ्कमा ब्यालेन्स छ कि नै चेक हुन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ रिजेक्ट हुन्छ होइन। त्यही भएर चाहिँ हामीलाई यो पहिले थाहा नहुने भएकोले ब्याङ्क एकाउन्टमा ब्यालेन्स छ कि नै यो चाहिँ चेक गर्नु होला है। मोस्ट अफ the पिपलको चाहिँ यो रिजेक्टेड भएको छ है इन्सफिसियन्ट ब्यालेन्सको कारण पनि। अनि अर्को ख्याल गर्नुपर्ने कुरा के छ भने new investor who don't have idea that we can apply shares from one demat account only, but they apply shares from two demat account of same person.
Mainly
In this case IPO gets rejected. खासमा के हुन्छ है, नयाँ नयाँ जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब दुईवटा एकाउन्ट डिम्याट एकाउन्ट खोल्ने नियम त थाहा हुन्छ होइन, तर दुईवटा एकाउन्टबाट चाहिँ आइपिओ भर्न मिल्दैन है भनेर चाहिँ थाहा हुँदैन कि। यस्तो केसमा चाहिँ दुईटै एकाउन्टबाट आइपिओ भर्दाखेरि त्यो आइपिओ चाहिँ रिजेक्टेड हुन्छ होइन। त्यही भएर यस्तो कार्य चाहिँ नगर्नु होला। आफ्नो डिम्याट एकाउन्ट एउटा दुईवटा छ भने पनि दुईवटा मध्ये एउटाबाट मात्र आइपिओ भर्नु होला। यही कुराहरू हो होइन। आइपिओमा तपाईँले लगानी गर्दै गर्दा, आइपिओमा एप्लाई गर्दै गर्दा यो छवटा कुरा ख्याल गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आगामी दिनमा चाहिँ आइपिओ रिजेक्टेडको घटना आफूले बेहोर्नु पर्दैन होइन। अब लागौँ कमेन्ट सेक्सनमा के के कमेन्ट आएका छन्, म ती कमेन्टको एन्सर दिन ट्राई गर्नेछु।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ, कुनै पनि कम्पनीले डिभिडेन्ड दिँदा सेयर प्राइसको बेसमा दिने हो कि अरू केही हो, यसबारे प्रश्न पारिदिनु होला लेख्नु भएको छ होइन। यसमा के हो भने तपाईँले जति पनि कम्पनीले डिभिडेन्ड दिन्छ नि त्यो चाहिँ सेयर प्राइसको आधारमा होइन, तपाईँले चाहिँ कम्पनीको कतिवटा सेयर होल्ड गर्नुभएको छ त्यसको आधारमा है, नम्बर अफ सेयर्सको आधारमा। तपाईँलाई यहाँ मैले एक्जाम्पलको लागि दिन्छु है, तपाईँसँग कुनै पनि कम्पनीको चाहिँ 100वटा सेयर छ भने, 100वटा सेयर छ भने 10% बोनस दियो, बोनस सेयर दियो भने के भयो, 10 किता तपाईँलाई सेयर दियो होइन। यदि तपाईँलाई चाहिँ 10% क्यास डिभिडेन्ड दियो भने चाहिँ 10 रुपियाँ दियो, प्रत्येक सेयरमा 10 रुपियाँ दियो, इन्टु तपाईँको 100वटा सेयर तपाईँसँग छ भनेपछि तपाईँलाई 1000 रुपियाँ दियो होइन। अनि 1000 रुपियाँमा चाहिँ तपाईँले चाहिँ 5% ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। 5% भनेको चाहिँ यसमा चाहिँ 50 रुपियाँ हो, अनि त्यही भएर तपाईँले चाहिँ यसमा 950 रुपियाँ पाउनुहुन्छ होइन। यो 50 रुपियाँ ट्याक्स तिर्नु पर्यो। अनि यतापट्टि पनि तपाईँको चाहिँ यो 10वटा जुन यो बोनस सेयरमा 10वटा सेयर पाउनु भएको छ यसको पनि 5% ट्याक्स चाहिँ तिर्नुपर्छ है। यसरी तपाईँले चाहिँ बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ पाउनुहुन्छ। अब यही बेसमा चाहिँ तपाईँको बोनस सेयर र क्यास डिभिडेन्ड क्यालकुलेट हुन्छ है। त्यसै गरी अर्को निरज दास सरको कमेन्ट छ, सर हामीले अक्सन सेयर एप्लाई गर्न पाउँछौँ कि नै, if yes how and how at what rate, please example in details लेख्नु भएको छ होइन। खासमा के हो भने तपाईँले अक्सन सेयर चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिने भनेको पहिला तपाईँलाई हामीले एप्लाई गर्न पाइन्छ है, तपाईँको पहिला क्वेसन चाहिँ। अनि एप्लाई गर्दाखेरि तपाईँलाई चाहिने भनेको चाहिँ एउटा त्यही हो, तपाईँको डिम्याट एकाउन्ट नम्बर चाहियो है, ब्याङ्क एकाउन्ट नम्बर चाहियो, अर्को तपाईँको चाहिँ गुड फर पेमेन्ट चेक भन्छ है, गुड फर पेमेन्ट चेक भन्छ होइन, यो चेक चाहियो होइन। अनि अर्को भनेको चाहिँ बिडिङ प्राइस चाहियो होइन। यति भएपछि तपाईँले अक्सन सेयर एप्लाई गर्न पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँ कहाँ जानुपर्छ भने त्यो अक्सन सेयरको नोटिसमा हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ सर्टेन क्यापिटल तोकेको हुन्छ होइन। त्यो क्यापिटलले चाहिँ अक्सन गर्ने हो नि त, त्यही भएर त्यो क्यापिटलको सपोज मुक्तिनाथ क्यापिटल छ भने मुक्तिनाथ, सानिमा क्यापिटल छ भने सानिमा क्यापिटल, त्यसको अफिसमा जानु पर्यो। अथवा त्यही अक्सन सेयरको नोटिसमा हुन्छ कि सर्टेन ब्रान्चमा गएर पनि तपाईँले एप्लाई गर्न मिल्छ भनेर भनेको हुन्छ, त्यो ब्रान्चमा गएर एप्लाई गर्नुभयो भने तपाईँले चाहिँ अक्सन सेयर एप्लाई गर्न पाउनुहुन्छ। अनि अक्सन सेयर एप्लाई गर्दा चाहिँ जहिले पनि यदि अब तपाईँले मार्केट चाहिँ अलिकति बढ्ने ट्रेन्डमै छ भने चाहिँ नर्मल्ली प्राइस डिफ्रेन्स जति हामीले मार्केटमा पाउँछौँ नि सेकेन्डरी मार्केटमा, त्योभन्दा चाहिँ थोरै डिफ्रेन्स मिनिमम 50को डिफ्रेन्सकोमा हाल्नुभयो हुन्छ। तर बियरिस छ भने चाहिँ सकेसम्म धेरै डिफ्रेन्समा हाल्नु होला। धेरै डिफ्रेन्समा हाल्नुको रिजन चाहिँ के हो भने तपाईँले अक्सन सेयर किन्दै गर्दाखेरि आज किन्नुभयो, एक डेढ महिना तपाईँको एकाउन्टमा आउनै लाग्छ होइन, त्यतिखेरसम्म प्राइस धेरै घट्न सक्ने चान्स पनि हुनसक्छ। त्यही भएर अक्सन सेयर भनेको चाहिँ सकेसम्म तल तपाईँको बिड गर्ने हो, पऱ्यो भने पऱ्यो, परेन भने आफ्नो पैसा फिर्ता आइहाल्छ होइन। अक्सन सेयरमा चाहिँ हामीले त्यस्तो मरिमेट्नु पर्दैन। त्यही हो कि मेन भनेको सकेसम्म लो प्राइसमा बिड गर्ने, लो प्राइसमा पायो भने चाहिँ हामीले किन्ने गर्नुपर्छ अक्सन सेयरमा चाहिँ है। अनि अर्को तपाईँको चाहिँ राजेश लिम्बू सरको कमेन्ट छ, सर मेरो लक्ष्य भनेको 5 वर्षपछिको हो, अहिले होइन, त्यसैले 5 वर्षपछि राम्रो बेनिफिट दिन्छ सर, राम्रो दिन्छ त राम्ररी सर लेख्नु भएको छ होइन। यो एनआरएन कम्पनीले चाहिँ अब जस्तो यिनीहरूको तपाईँको तपाईँको बोर्ड अफ डिरेक्टर छ, म्यानेजमेन्ट छ, यिनीहरूले गर्ने काम अनुसार त राम्रै रिटर्न दिनुपर्ने हो, 5 वर्षपछि राम्रै हुनुपर्ने हो। तर खासमा के छ भने कुनै पनि काम गर्दा हाम्रो नेपालमा चाहिँ कम्पनी राम्रो भए पनि तपाईँको कम्पनी इटसेल्फ आफैले काम नगर्ने, अरूले पनि गरिदिनु पर्ने हुन्छ होइन। सपोज अब त्यो श्वेत गङ्गाहरूको तमरहरूको तपाईँको हाइड्रो पावर कम्प्लिट भयो, तर एनइएले तपाईँको ट्रान्समिसन लाइनै बनाइदिएन भने त त्यसले बेच्नै पाउँदैन, बेच्नै पाएन भने त पैसा कहाँबाट पाउँछ, पाउँदैन नि। त्यही भएर चाहिँ 5 वर्षपछि यदि एज पर the plan सबै कुरा राम्रै भयो भने चाहिँ अभियसली 5 वर्षपछि राम्रै रिटर्न दिन्छ 5 वर्षसम्ममै होइन। तर के हो भने अहिले नै तपाईँको भन्न सक्ने अवस्थै छैन कि, किनभने यो कम्पनी त राम्रो छ, तर यो कम्पनीले काम गर्दै गर्दा अरू कम्पनी पनि साइडमा इफेक्ट गर्छ कि। सपोज एनइएले तपाईँको ट्रान्समिसन लाइन कति कम्पनीहरूको एनइएले ट्रान्समिसन लाइन नबनाइदिएको कारण चाहिँ डुबिरहेछ होइन। त्यही भएर स्योर चाहिँ यो स्योर प्रफिट हुन्छ भनेर त भन्न सकिँदैन, तर एज पर the plan अनि तपाईँको एज पर the यो म्यानेजमेन्ट जस्तो छ त्यही अनुसार चाहिँ काम भयो भने चाहिँ अभियसली राम्रो हुन्छ होइन। तर स्योर चाहिँ अब यसले स्योर 5 वर्षभित्र बेनिफिट दिन्छ भन्न चाहिँ अहिलेसम्म त्यो एकदम स्योर तरिकाले भन्न मिल्ने अवस्था चाहिँ छैन है। त्यसै गरी अर्को कमेन्ट छ टु do list YouTube च्यानलको, उहाँले लेख्नु भएको छ त्यसो भए 3 to 5 इयर्समा सेकेन्डरी मार्केटमा किन्दा हुन्छ होला, अहिले के हालिराख्नु केही फाइदा छैन, एचआइडिसिएलले पनि त्यति केही दिएको छैन लेख्नु भएको छ होइन। यदि तपाईँ डिभिडेन्डकै लागि हो भने त अहिलेकोमा एप्लाई नगर्दै ठिक हो, तर क्यापिटल गेन चाहिँ लिन्छु भन्नको लागि चाहिँ एप्लाई गर्दा पनि हुन्छ होइन। एचआइडिसिएल र यसले गर्ने तपाईँको प्रोसेस काम लगभग लगभग 90% सेम हो होइन। तर एचआइडिसिएलमा चाहिँ मोस्टली तपाईँको सरकारको छ, सरकार भनेपछि अलिकति तपाईँको चाहिँ काममा ढिला सुस्ती गरेको देखिन्छ, तर यो कम्पनीको चाहिँ म्यानेजमेन्टहरू अलि राम्रो छ, त्यही भएर एचआइडिसिएल भन्दा चाहिँ अलि राम्रो रिटर्न देला कि भन्ने हो। तर जे भए पनि यो कम्पनीले एक्लै काम नगर्ने, तर यो कम्पनीले चाहिँ अरू कम्पनीहरूको चाहिँ अरू कम्पनीको पनि साथ लिनुपर्ने हुनाले चाहिँ त्यस्तो रिटर्न आउँदैन कि। अब त्यो डाउटफुल छ कि यो तपाईँको हाइड्रो पावरमा इन्फ्रास्ट्रक्चरमा तपाईँको काम गर्दाखेरि चाहिँ, किनभने आफूले मात्र काम गर्ने होइन, तपाईँको धेरै मान्छेहरू, धेरै तपाईँको मन्त्रालयहरू अनि मान्छेहरू, त्यसै मन्त्रालयहरू कम्पनीहरू इन्टर रिलेटेड हुने भएकोले यो एउटै कम्पनीको भरमा परेर हामीले डिभिडेन्ड पाउँछौँ भन्ने अवस्था चाहिँ छैन है। त्यसै गरी अर्को किमानन्द भण्डारी सरको कमेन्ट छ, भण्डारी बन्धु नमस्कार, मेरो सेयर एपमा दाई भाउजू भतिज भतिजी भान्जा भान्जी वा दिदी भिनाजुको आइडी एड गर्न मिल्छ कि मिल्दैन? 5 जनाको एकाघर सदस्य मेरो सेयर एपमा जोड्न मिल्ने कुरा बारे जान्न चाहन्छु। नेपालको कानुनले एकाघर परिवार भनेको 3 पुस्ते भन्ने र यसले मान्छ कि मान्दैन भन्नुभएको छ होइन। यसमा चाहिँ खासमा के हो भने तपाईँले आफ्नो एकाउन्ट पाउनुभयो है, आफ्नो एकाउन्ट लिङ्क गर्न पाउनुभयो, दाईको पाउनुभयो, भाउजूको पाउनुभयो है, अनि भतिजी र यतापट्टि भतिज भतिजीको पनि पाउनुभयो, तर यता भान्जा भान्जीको चाहिँ पाउनुहुन्न है। भान्जा भान्जीलाई चाहिँ हाम्रो त्यो एउटै घरको भनेर मानिँदैन 3 पुस्तेमा है, त्यही भएर भान्जा भान्जीको चाहिँ पाउनुहुन्न। अनि तपाईँले यो चाहिँ डिम्याट एकाउन्टमा एड गर्नलाई चाहिँ के गर्नु पर्यो भने तपाईँले चाहिँ जहाँ डिम्याट एकाउन्ट खोल्नु भएको हो नि त्यहाँ गएर चाहिँ मेरो यो डिम्याट एकाउन्टमा लिङ्क गरिदिनु भनेर भनिदिनु भयो भने चाहिँ त्यहाँ फर्म भर्नुभयो भने जो जो हुनुहुन्छ उहाँहरू पनि जाने, अनि त्यो फर्म भर्नुभयो भने चाहिँ तपाईँको डिम्याट एकाउन्टमा एड गर्न मिल्छ है। यसमा चाहिँ भान्जा भान्जी बाहेक अरूको चाहिँ मिल्नुपर्ने हो है, भान्जा भान्जीको चाहिँ मिल्दैन है, अनि दिदी भिनाजुको पनि मिल्दैन। अनि अर्को त्यसै गरी किमानन्द सरकै छ, त्यो सेम क्वेसन भयो है। त्यसै गरी अर्को कमेन्ट छ रिक डाल्टन युट्युब च्यानलको, उहाँले लेख्नु भएको छ पहिलाको स्लाइड प्रेजेन्टेसनवाला स्टाइल चाहिँ अलि इन्ट्रेस्टिङ थियो, हेर्नलाई चाहिँ त्यो इन्ट्रेस्टिङ हो, तर इन्फर्मेटिभ चाहिँ सबै भिडियो छ लेख्नु भएको छ होइन। Thank you, तपाईँलाई सबै इन्फर्मेसनहरू राम्रो लागेछ। म सकेसम्म स्लाइडमै प्रेजेन्टेसन गर्न तपाईँहरूलाई ट्राई गर्नेछु है त। अनि अर्को दीपक बिएच युट्युब च्यानलको कमेन्ट छ, सर हजुरको घर कता हो? अघिल्लो भिडियोमा हजुरले बुटोलको ब्रोकरबाट सेयर कारोबार गर्छु भन्नुभएको थियो, त्यो ब्रोकरको अफिस कहाँनिर छ, कुन हो जान्न पाए हुन्थ्यो लेख्नु भएको छ। त्यो ब्रोकर चाहिँ तपाईँको बुटोलको चौडामा छ, मिडास ब्रोकर हो है। त्यहाँ तपाईँले गएर आफ्नो डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्ट खोलेर राम्ररी कारोबार गर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ सर्भिस अहिलेसम्म राम्रो छ, पछि के हुन्छ थाहा भएन होइन। स्टिल मयरलाई चाहिँ सर्भिस एकदम राम्रो छ है। त्यसै गरी अर्को टु do list YouTube channel लेख्नु भएको छ, हाहा लेख्नु भएको छ होइन। त्यो चाहिँ मैले साँडे लिएर आउँछु भनेर फोटो हालेको थिएँ होइन। त्यही अनुसार आज पनि अलिकति बजार माथि आएको छ, खुसी लागेको छ होइन, तपाईँहरूलाई पनि खुसी लाग्यो होला। त्यसैकोमा कमेन्ट चाहिँ टु do list YouTube च्यानलले हाहा लेख्नु भएको छ, रमाइलोकै लागि मैले त्यो भिडियो त्यो फोटो हालेको होइन। अनि त्यसै गरी अर्को कमेन्ट छ, नाइस लेख्नु भएको छ, thank you sir, thank you for compliment. त्यसै गरी अलिस युट्युब च्यानलले लेख्नु भएको छ, अच्युत इन्सुरेन्स कम्पनी कस्तो छ लेख्नु भएको छ होइन।
अब इन्सुरेन्स कम्पनीबारे चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा दिइसकेको छु, तपाईँहरूलाई मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट हेर्नु होला है। त्यसै गरी अर्को कमेन्ट छ आशिष भान्जा सरको, उहाँले लेख्नुभएको छ चित्त बुझ्यो लेख्नु भएको छ होइन। मैले चाहिँ एनआरआइसीको तपाईँको जुन हाम्रो मिसकन्सेप्ट थियो त्यसबारे पोस्ट गरेको थिएँ, उहाँलाई चित्त बुझेछ। तपाईँहरूले पनि कुनै पनि कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ त्यो कम्पनीको डिटेल हेर्नुभयो भने के कुरा चाहिँ रुमर हो, के कुरा चाहिँ सही हो पत्ता लगाउन सक्नुहुन्छ। त्यही भएर न्युजको आधारमा होइन, कम्पनीको डिटेल्सको आधारमा लगानी गर्नुभयो भने चाहिँ रुमरबाट बच्न सक्नुहुन्छ है। त्यही रुमरबाट बच्नु होला भनेर चाहिँ मैले यो फोटो हालेको थिएँ है, यो कमेन्ट हालेको थिएँ। अनि त्यसै गरी अर्को चाहिँ लाक्पा सोनाम शेर्पा सरको कमेन्ट छ, if you purchase share and sell share on the same day while making payment, we should pay adjusting sale by or we should pay whole amount of purchase and receive whole amount of sale separately लेख्नु भएको छ होइन। यसमा चाहिँ खासमा के हो भने तपाईँले ब्रोकरमा गर्ने कारोबारको आधारमा हुन्छ होइन। अब कोही कोहीले चाहिँ मानिरहेको हुन्छ, तर मोस्ट अफ the ब्रोकरले चाहिँ तपाईँले सेयर किन्नुभयो भने पहिला सेयरको चाहिँ किनेको पैसा भोलि अथवा पर्सिपल्टसम्म दिनु पर्यो, अनि सेल गरेको पैसा चाहिँ चौथो दिनमा पाउनुहुन्छ होइन। त्यसरी गर्नुभयो भने तपाईँलाई हिसाब गर्न पनि सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ एडजस्ट चाहिँ अलि लङ टर्मसम्म तपाईँ कारोबार गर्दै जानुभयो भने चाहिँ त्यो ब्रोकरले एडजस्ट पनि गरेर हुन्छ है, कुनै कुनै ब्रोकरले। अनि त्यसै गरी अर्को डाङ्गी भरत सरको कमेन्ट छ, सर हजुरले दिएको वाट्सएप नम्बर त सो नै गर्दैन लेख्नु भएको छ होइन। तपाईँलाई म यहाँ देखाइदिन्छु होइन। यो जुन वाट्सएप नम्बर छ नि +61 420225465 हो, यसमा गर्नुभयो भने देखाउँछ है। अनि अर्को निरज दास सरको कमेन्ट छ, sir can I explain what is auction share, can you लेख्नुभयो होला, यहाँ झुक्किनु भयो होइन। Can you explain what is auction share, can we apply, if yes how, please explain लेख्नु भएको छ। यो तपाईँको अघिल्लो कमेन्टमै मैले एक्सप्लेन गरिसकेको छु है। त्यसै गरी अर्को रिक डाल्टन युट्युब च्यानल लेख्नु भएको छ, Shiva brother I have question, where can we find information like estimated net worth, estimated EPS, estimated paid up capital of the company? We can find it in prospectus of IPO issuing company, but what about the other companies which are existing? Where to find info all of them भन्नुभएको छ होइन। यसमा चाहिँ के हो भने तपाईँले अब कुनै पनि तपाईँको न्युज च्यानलहरूमा जाने होइन। सपोज अब यहाँ एक्जाम्पल दिन्छु, सेयर संसार छ होइन, एउटा अलिक चर्चितवाला सेयर संसारमा जाने होइन। त्यो कम्पनीको चाहिँ तपाईँलाई अब कुन कम्पनीको चाहियो, एक्जाम्पल अहिले तपाईँको फर्स्ट माइक्रो फाइनेन्सको चाहिँ ऊ आइसकेको छ होइन। माइक्रो फाइनेन्सको एमआइसी माइक्रो फाइनेन्सको चाहिँ तपाईँको चाहिँ ऊ रिपोर्ट आइसकेको छ होइन। त्यो सर्च गर्नुभयो भने यतापट्टि उसले चाहिँ तपाईँको यहाँ न्युज दिएको हुन्छ होइन। न्युज दिएकोमा त्यो क्वार्टरली रिपोर्टको त्यहाँ पोस्ट हुन्छ। क्वार्टरली रिपोर्टमा चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूलाई म देखाइदिन्छु के हुन्छ भने यस्तो रिपोर्टहरू हुन्छ होइन, क्वार्टरली रिपोर्ट। यो मन्जु तपाईँलाई चाहिँ अहिले म फर्स्ट माइक्रो फाइनेन्स होइन मन्जुश्रीको देखाएँ है। मन्जुश्रीकोमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु है, अर्निङ पर सेयर यहाँ छ होइन, पी रेसियो यहाँ छ, तपाईँको नेटवर्थ यहाँ छ, मार्केट प्राइस पनि यहाँ दिएको हुन्छ होइन, एसेट्स लिक्विडिटी रेसियो दिएको हुन्छ। त्यसै गरी पेड अप क्यापिटल चाहिँ तपाईँको यता दिएको हुन्छ है। यो चाहिँ अलिक कन्फ्युजिङ टाइपको भएछ होइन। खासमा पेड अप क्यापिटल टपमा हुन्थ्यो, तर यसको चाहिँ यहाँ दिएको छ है। तपाईँले यहाँबाट चाहिँ सेयर क्यापिटल भनेकै यो पेड अप क्यापिटल हो है, यो पेड अप क्यापिटल हो। तर मोस्टली यसको चाहिँ तल दिए पनि मोस्ट कम्पनीको चाहिँ यहाँ तपाईँको टपमा चाहिँ पेड अप क्यापिटल दिएको हुन्छ है। त्यसैले तपाईँले चाहिँ यहाँ यसरी खोजिरहनु पर्दैन है। यो मन्जुश्रीको चाहिँ तल दिएको छ। यसरी तपाईँले चाहिँ नेटवर्थ, तपाईँको पी रेसियोहरू, इपिएसहरू सबै थाहा पाउन सक्नुहुन्छ कम्पनीको क्वार्टरली रिपोर्टबाट है। कमेन्ट सेक्सनमा आएको कमेन्टहरू यिनै हुन् होइन। आगामी दिनमा अरू थप केही तपाईँको जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म सकेसम्म टाइम मिलेसम्म तपाईँहरूको कमेन्टहरूको एन्सर दिन ट्राई गर्नेछु।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।